हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ के को लागि देखायो होला मैले यो धानको बिउ है। र यो खेत मैले 3-4 दिन लाएर यतिको घाँस निकालेँ, तैपनि यति अलिअलि छ। अब यो अलिअलि निकालेर सम्भवै नहुने रहेछ, यो पानी परेपछि मलै नचाहिने घाँसलाई होइन। र यो पाटो चाहिँ निकालेँ र सबैभन्दा ठुलो पाटोमा चाहिँ घाँस यति धेरै छ होइन। म चाहिँ त्यो निकाल्न जान लागेर चाहिँ ट्राइपड राख्छु, पन्जा लगाउँछु, कुटो बोकेको छु होइन। र हजुरलाई चाहिँ मैले यो पाटो देखाएको। भोलि चाहिँ यहाँ रोपाइ गर्छु। आज चाहिँ म अब यो घाँसहरू अलिअलि निकाल्छु। यो भएको घाँसको थुप्रोहरू पनि निकालेर फाल्न सकिरहेको छैन है। यो बोट चाहिँ मलाई फाल्नु पर्दा यति रुन मन लागिरहेछ, यति रुन मन लागिरहेछ। हेर्नु न यो फर्सीको मुन्टा यस्तो राम्रो ल ल भएर आयो है। जहिले यस्तै हुन्छ कि म खेतमा रोप्छु अलिकति, अनि ठ्याक्कै धान रोप्ने बेला त उखाल्नु पर्यो होइन। उखालेपछि अनि फाल्दा नि मायै लागेर आउने बोट छ कि। धानको बिउहरू पनि कति लामो लामो भइसकेको छ है। अब चाहिँ यो मकै पनि हेर्नु, अस्ति अस्ति मैले हजुरलाई मकै देखाउँथेँ, यत्रो भइसक्यो मकैको बोट है। अनि यहाँ यो सयपत्री फुल पनि सार्दा सार्दा र हेर्नुहोस् मैले यहाँ यस्तो बारीको यो डिलडिलमा हिँड्ने बाटोको डिलडिलमा यसरी लगाएको छु। अब तपाईँहरूले हेर्ने यसरी लगाएको छु डिलडिलमा, राम्रो देखिन्छ यहाँ पछि उम्रिँदाखेरि होइन। अनि यहाँ हेर्नु न भटमास पनि भिन्डी पनि एकदम सप्रेको छ अहिलेसम्मलाई चाहिँ। अब हेरौँ कस्तो हुन्छ है। म चाहिँ हजुरहरूलाई यो चाहिँ अमलाको बोट भयो होइन। अब चाहिँ यहाँ पनि छ फर्सीको मुन्टा। अब यतातिरको यो फर्सीको मुन्टा यो लास्ट खाइन्छ नि त, त्यसपछि चाहिँ अनिखेर मैले 6-7 ठाउँ रोपेको छु कि फर्सीको मुन्टा, अनि टिपेर खानलाई हुन्छ। यहाँबाट जाऊँ ल। आहा, यस्तो डिल डिल हिँड्नु पर्यो। अनि यहाँ धान रोपिसकेपछि धानको आली आलीमा चाहिँ यो सानो सानो लगाउँछु। अनि यहाँ सानो सानो छरेको थिएँ है, अब अलिअलि अलिअलि यस्तो उम्रेछ, अब हाल्नुपर्छ यहाँ। यो मकै चाहिँ मैले लगाएको होइन, मेरो जेठानीहरूको मकै हो है। यो पनि मेरो होइन, यो काका बुवाहरूको भागको फर्सीको मुन्टा हो यो। ल हेर्नुहोस् यहाँ घाँस, त्यही खेतबाट चाहिँ मैले होइन अलिकति बुद्धि लगाएर चाहिँ यहाँ ल्याएको थिएँ कि मुन्टा, 3 बोट फर्सीको बोट। त्यो चाहिँ यहाँ चाहिँ सप्रेको छ, राम्रोसँग सप्रेको छ। अस्ति भर्खर आएर घाँस उखालेर गएको हो कि म यहाँ, कस्तो इरिटेट हुने कि घाँस देखेर पनि, छ्या दिक्कै लागेर आउँछ हौ घाँस देखेर। अब हेर्नु त यहाँ घाँस, आमामामामाम, यो घाँस उम्रेको छ, जम्मै धान रोप्ने हो होइन। अब यो मैले अस्ति नै खनाएको थिएँ, पानी पर्ने बित्तिकै घाँसलाई मल्न चाहिने भने यही हो, तर पानी परेपछि अब यो उखाल्न नि सजिलो त होला है। अब म उखाल्छु है त।
सक्दिनँ, जति सक्छु यसो गर्छु, आधा जति भए पनि निकाल्छु होइन। अनि मैले चाहिँ भोलि चाहिँ हाम्रो सखाहरूलाई बोलाएको छु कि, अब भोलि अन्तर्राष्ट्रिय योग दिवस पनि परेको छ होइन। अनि अब धान पनि अब भोलि नै रोप्ने भनेर ठिक पारिएको छ, किनभने यस्तो धान ठुलो भइसक्यो, पानी परिरहेछ, यति बेला नि नरोप्ने कहिले रोप्ने। अनि त्यही भएर अब यही धान दिवस र निकालिसकेर पुरै एरिया।
ल हेर्नु साथीहरू, यति घाँस थुपारिसकेँ है। ओ my God, निकाल्न त गाह्रो खासै होइन, तर धेरै के अझै आधा बाँकी छ। 7 बजी गरेको 9 बजीसम्म बल्ल मैले आधा सकेँ, आधा निकाल्न बाँकी नै छ। उफ, अब आधा यति आधा निकाल्न बाँकी छ, आधा निकालिसकेँ। अब एकैछिन रेस्ट।
खाना खान्छु, बाबुलाई स्कुल पठाउँछु, अनि त्यसपछि आएर अनि फेरि निकाल्छु। अब यो पानी पऱ्यो भने चाहिँ अब चाहिँ घाँसमा भन्दा नि माटोमा मजाले पर्छ होइन। आज घाम लाग्ने जस्तो छाटकाट त छैन, नलागोस् माटो पनि नसुकोस्। अब दिउँसो गएर मैले चाहिँ एक ठाउँ चाहिँ भाडामा त्यो इनारमा खसाउने मिसिन भनेको छु, अनि भोलि चाहिँ इनारको पानी तानेर चाहिँ यहाँ रोपाइ गरिन्छ। मलाई चाहिँ फेरि यो माटो चल्न हिलो चल्न आउँछ, माटो यताउति गर्नु होइन, तर मलाई धान रोप्न आउँदैन के, मैले गरेको छैन। मैले बिहा गरेको 20 वर्ष भयो होइन। मैले चाहिँ यो धान भनेको चाहिँ मैले लाइभली हेरेको भनेको मेरो बिहा गरेको वर्षदेखि नै हेरेको, न त मैले टिभीमा मात्रै देखेँ धान रोपेको, न त देखेको थिइनँ। अनि मैले धान रोप्नु पनि पर्दैन थियो कि, अब मुवाहरूले गर्नुहुन्थ्यो नि त, अब कता कता के मान्छे लगाएर आफू आफू मिलेर देउरानी जेठानी सबै मिलेर गर्नुहुन्थ्यो। अब अहिले अब मुवाहरू कोही कता विदेश जानुभयो, कोही कता कता हुनुहुन्छ, अनि सबैले आफ्नो आफ्नो भागमा मकै रोप्नुभयो। मैले चाहिँ अब अलिकति मकै पनि लगाएको छु यसो खानको लागि। अनि धान भनेको चाहिँ अब चाहिरहेको छ, लक्ष्मी पूजा गर्दा चाहियो, तुलसीको होम हाल्दा चाहियो, वर्षबन्धन गर्दा चाहियो होइन, के गर्दा चाहिरहेको छ। अनि मलाई चाहिँ आफ्नो घरको कुटेको धानको अब चिउरा भयो अनि चामल भयो होइन, एकदम मनपर्छ क्या मलाई चाहिँ, किनभने अर्ग्यानिक पनि भयो नि त। त्यही भएर चाहिँ मलाई रहर लाग्छ, रोप्न चाहिँ रहर लाग्छ। अब मैले यो लास्ट इयरसम्म चाहिँ एकदम मिलेर गरिरहेको थिएँ, एउटा दाइले गर्नुहुन्थ्यो, आधा मलाई दिनुहुन्थ्यो, आधा उहाँले, सबै काम गर्ने कि उहाँसँग मिलेर बराबरी काम गर्ने। मैले धान काटिदिने, उहाँले चाहिँ धान चुट्ने के, अनि घाँस निकाल्ने पनि उहाँले, अनि मैले चाहिँ यो यताउति हिलोसिलो गरिदिने चाहिँ फेरि मैले होइन। अब यो वर्ष चाहिँ उहाँको चाहिँ बुवा अलिक बिरामी हुनुभएको हुनाले गर्न सक्नु भएन, अनि मैले यो वर्षदेखि चाहिँ मैले एक्लै गर्नु पऱ्यो कि। अनि त्यही भएर मैले चाहिँ सखाहरूलाई पनि भनेको छु धान रोप्नको लागि, घाँस निकाल्ने बेलामा पनि भन्नुपर्ने हुन्छ। घाँस र धान, घाँस भन्ने छ के अरे, घाँस र धान चाहिँ म चिन्दिनँ कि। अब हेरौँ के के हुन्छ, गर्दै जाऊँ। अहिले चाहिँ पसिना आयो।
अब अहिले चाहिँ म पसलमा आइसकेको छु। मेरो त यो यसो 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 गर्दा गर्दा यो यस्तो एक्सर्साइज पुगिसकेको छ ओहो है। अब अहिले चाहिँ म आजको स्पेसल खाजा देखाउँछु ल। आजको खाजा रहेको छ खिर अनि आँप। आजको खाजा चाहिँ खिर र आँप रहेको छ है। आज चाहिँ खिर बनाइयो होइन, एकदम खिर खान मन लागिरहेको थियो क्या, अनि खानु मन लागेको चिज के कुरिराख्नु होइन, अनि ल बनाऊँ भनेर अनि बनाइयो। यो चाहिँ ताइचिनको चामलमा बनाएको होइन, प्याकेट दुधबाटै बनाएको है, 4 प्याकेट दुधबाट आधा माना चामल राखेको ताइचिनको त्यो बनायो। अनि यो चाहिँ मैले डाक्टर ओम मूर्तिको एउटा भिडियो हेरेको थिएँ, आँप कसरी खाने भनेर भन्दाखेरि आँपलाई चाहिँ पहिला बाहिर मजाले पखाल्ने, त्यसपछि टुप्पो काटेर आधा घन्टा जति पानीमा डुबाउने, त्यसको पुरै बोक्रा निकाल्ने क्या, पुरै बोक्रा निकाल्ने यसरी होइन, पुरै बोक्रा निकाल्ने। अनि यसरी खायो भने चाहिँ त्यो बोक्रामा जुन केमिकल्सहरू हुन्छ नि, हो विषादीहरू हो, त्यो चाहिँ हामीले खाइँदैन अरे है। अब यता आँप चाहिँ अलिक गुलियो अमिलो ठिक्कै छ होइन, यो पनि ठिक्क गुलियो छ, धेरै मुवालाई धेरै गुलियो मन पर्दैन, अनि मसला हालेको पनि धेरै मन पर्दैन क्या, त्यही भएर हामी धेरै मसला हाल्दैनौँ होइन। दुध र ऊ मात्र हो। यो भनेको चाहिँ तपाईँको ऊ हो क्या, दालचिनी हो है। अनि यता चाहिँ छ लप्सीको अचार, अनि यो चाहिँ मैले बनाएको लसुनको अचार है। यो चाहिँ यसो गुलियो गुलियोको बिचमा तड्का क्या, त्यसरी राख्नको लागि।
असारको महिनामा खिर खाँदैछु, खाएँ ल, खाएर देखाउँछु।
हाय हाय, मेरो सानो बेलाको कहानी भन्छु ल हजुरहरूलाई। फेरि जति उमेर हुँदै गयो त्यस्तो खानामा चाहिँ हुन अलिक कम भयो होइन, उमेर अनुसार पनि हुन्छ होला, पहिला जस्तो तागत पनि हुँदैन, त्यस्तो भनौँ त्यस्तो बुढी पनि भएको छैन भनेको मतलब बच्चा बेलाको जस्तो एनर्जी अहिले हुँदैन, अहिलेको जस्तो एनर्जी बुढेसकालमा हुँदैन, यो त थाहा भएकै कुरा हो। सानो बेलामा म विशाल दाईको घर गएको होइन, विशाल दाईको घरको सरादे, अनि विशाल दाईको घरको खिर चाहिँ पुरै रिलेटिभमा फेमस के, एकदम मिठो खिर हुने है। त्यहाँ भैँसीको दुधमा बनाउने, अनि बुकुल्टो बुकुल्टो यस्तो पनि होइन, बुकुल्टो बुकुल्टो खिर बनाउने, एकदम मिठो कि त्यहाँको खिर। अनि सरादीमा गएको, सरादी खाइयो होइन, अनि फेरि त्यहाँको जस्तो मासुको दाल कहीँ पनि नहुने, फेरि जति आफूले घरमा बनाए पनि नबन्ने, अनि मासुको दाल पनि मिठो लागेको। अनि भात खाएँ होइन, सानै बेला धेरै सानो हुँदाखेरि कुरा भात खाएँ, अनि दाल मिठो लागेर फेरि भात खाएँ। मलाई खिर पाकेको छ भन्ने थाहा थिएन त्यति बेला। अनि त्यो भात खाइसकेपछि खिर ल्याउनु भयो हेर्नु है, अब यता त्यो दाल पनि मन परेर भात थपेर खाइहाल्यो। अब त्यो खिर खान सकिएन। ए मलाई खिर हुँदाहुँदै भात बोराइ बोराइ दिए। अब मैले यो खिर कहाँ लगेर खाने होला, कुन पेटमा हाल्ने होला भनेर म यति रोको यति रोको, हेर्नु यति रोको। त्यसपछि ठुल्ड्याडीले जहाँ गए पनि होइन, यसलाई भात नदियो है, यसलाई खिर दियो, यसलाई भात नदियो है, यसलाई खिर दियो, यो त खिर खानु पाएन भने रुन्ची भनिदिने के। जहाँ गए पनि फेरि सरादीहरूमा त बोलाइन्थ्यो नि त, गइन्थ्यो। अझै सरादीहरूमा त हुन्थ्यो नि खिर, अरू बेला कहाँ नै हुन्थ्यो र। अनि मलाई खिरैमा राखिदिने के, यस्तो म खिरको क्रेजी है। अब मेरो छोराछोरीलाई त्यस्तो वाउ छैन कि खिर, मलाई चाहिँ छ। सायद बुढेसकालमा यही लुपु लुपु खानुपर्ने भएर होला। हाय तपाईँहरूलाई डाहा नै हुने गरी खाएँ है मैले। पनि आँप है, अचारै ल्याउनु नपर्ने गरी गर्नु, अमिलो र गुलियोको कम्बिनेसन छ। हाय हाय लसुनको अचार गजब पिरो, कागती कागतीमा बनाएको मैले यसको रेसिपी राखेको छु ल। यो यसको रेसिपी मैले राखेको छु। यो लप्चीको अचार चाहिँ मलाई चाहिँ आएको कोसेली है, मिठो छ।
भोलि पो हो, भोलि पो हो।
त्यो आमासँग त्यो ठुलो तार छ नि, तर त्यो तार आज नराखौँ कि है, तार त आज नजोडो नि त।
आज नजोड्नु, पानी परेको छ।
पर्ने तार हो नि, अर्को
भाँचिरहेको।
यसलाई अम्बाको बोटमा बाँध्ने कि उफ साथीहरू आए म यस्तो पानी परेर हेर्नु न, मिसिन राख्ने बेलामा जस मिसिन रेडी बनाइसकेँ। भोलि अब टक्क जोडेपछि पानी खेतमा पुगिहाल्छ। अब अलिअलि घाँस निकाल्नु बाँकी छ, अब त्यो भोलि नै निकाल्छु। यस्तो थकाइ लागिसक्यो आज त है। यी हाफ प्यान्ट लाएर बसिरहेको छु कुरोको। अब हजुरलाई कस्तो लाग्यो त मेरो तयार? म कस्तो फुङ्गे देखेको छ्या, फुङ्गे फुङ्गे भयो म। कुनै बेला हाय वाउ how हुन्छु, कहिले चाहिँ छ्या हुन्छु कि। तर म के सोच्छु थाहा छ, कस्तो सिद्धान्तमा हिँड्छु थाहा छ, घर बस्दा नोक्रानी, बाहिर बस्दा महारानी, त्यो हिसाबले हिँड्नुपर्छ अरे कि, गेटअप त्यस्तो गर्नुपर्छ अरे कि। सधैँ चिटिक चाटक पऱ्यो भने पनि त्यसको भ्यालु हुँदैन नि त जस्तो लाग्छ है। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो यो रोपाइको तयारीको भ्लग? अब भोलि रोपाइ कस्तो हुन्छ त्यो फेरि हजुरहरूलाई देखाउने छु। अहिलेको लागि यति नै।